छापेको? तपाईँहरू जसले आलोचना गर्नुभएको छ तपाईँहरूको मैले के बिगारेको छु? तपाईँहरूको कुबलो चिताएको छु? तपाईँहरूले मलाई भेट्नु भएको छ, देख्नु भएको छ? अनि भर्चुअल हिसाबले भर्चुअल वर्ल्डमा रमाउँदै कसैको बारेमा भेट्दै नभेटेको, देख्दै नदेखेको मान्छेलाई सोसियल मिडियामा हेरेको भरमा हिलो छ्याप्नु उचित हुन्छ? मलाई त केही फरक पर्दैन, तर तपाईँहरूलाई त्यो पापले भतभती पोल्नेछ। तपाईँलाई मेरो प्रशंसकहरूको आँसुले नसरापोस्, म यति भन्न चाहन्छु। आज देशका मेरा करोडौँ साथीहरू, इष्टमित्र, दाजुभाइ मात्रै होइन, मेरा फ्यानहरू, मेरा राजनीतिक रूपमा मेरा एक हिसाबले म भक्त बनाउने कुरामा विश्वास गर्दिनँ, किनभने म साथी बनाउने कुरामा विश्वास गर्छु। मलाई सम्झना छ अल्बेयर कामु भन्ने एकजना विश्व प्रसिद्ध दार्शनिक जसले नोबेल पुरस्कार पनि पाउनु भएको थियो, उहाँले भन्नुभएको थियो म भक्त बनाउन चाहन्न, म साथी बनाउँछु। भक्त भएपछि पछाडि पछाडि फुलमाला लिएर आरती उतार्दै हिँड्छ अनि स्तुति गर्छ, वन्दना गर्छ। साथी भइसकेपछि सँगसँगै काँधमा काँध, हातमा हात मिलाएर जीवनको बाटोमा हिँड्न सकिन्छ भन्नुहुन्थ्यो। म सबैलाई साथी बनाउन चाहन्छु। अग्रजहरूलाई म कदर आदर गर्न चाहन्छु। सानालाई हामीले माया प्रोत्साहन गरौँ, ठुलालाई आदर गरौँ। कमसेकम एउटा सिनियरिटीको रेस्पेक्ट भन्ने कुरा त हुन्छ नि, मर्यादाको लक्ष्मण रेखा त हुन्छ नि, त्यसलाई हामीले पालना गरौँ। कसैलाई पनि हामीले अनावश्यक रूपमा हिलो नछ्यापौँ, एउटा सभ्यता संस्कार सिकौँ, म यही भन्न चाहन्छु। र अनि तपाईँ यो लाइभमा जसरी धैर्यतापूर्वक मेरा केही कुराहरू सुन्नुभयो, टिकेर हेरिदिनु भयो, अन्तिममा नरनाथ गौतमजीले केही कुरा, जनआन्दोलनको घाइते हुनुहुन्छ, हामीले सँगसँगै अहिले कोरोना पीडितलाई राहत पनि बाँडिरहेका छौँ। नडराउनु होला, कोरोना यो केही होइन, यसलाई ह्याकुलाले पेलेर पेलताल झेलझाल ठेलठाल गर्न सकिन्छ, यो यत्तिकै अन्डर कन्ट्रोल हुन्छ भनेर अमेरिकाले त्यतिखेर ढिट भएर जुन खालको मूर्खता गरेको थियो त्यसको परिणाम आज भोग्दैछ। हामी कामना गर्छौँ अमेरिकन नागरिकहरू जहाँ नेपालीहरू पनि छन्, कतिपय हताहत हुनुभयो, उहाँहरूलाई हताहत भएकालाई हार्दिक श्रद्धाञ्जली, जसलाई रोग लागेको छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्। यतिखेर मानवताको पक्षमा उभिनुपर्छ। साम्राज्यवादी देशमा यस्तो वितण्डा भयो भनेर खुसियाली मनाउने, जितौरीको भतेर लगाउने अनि त्यसपछि लड्डु बाँड्ने बेला होइन। अमेरिकन नागरिक जहाँ नेपालीहरू पनि हुनुहुन्छ उहाँहरूको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्नुपर्छ। तपाईँहरू सबैको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि सावधानी अपनाउनु पर्छ। Prevention is better than care. नेपालमा पनि कोरोना रोगी अहिले देखियो, फेरि देखियो, यहाँ पेप्सी कोलातिर पनि देखियो। तपाईँहरू पनि सावधान हुनुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस्। मैले अहिले मास्क खोले पनि एकछिनपछि यो लाइभ पछि म फेरि मास्क लगाउने छु, फेरि सेल्फ क्वारेन्टाइनमा बस्नेछु। अहिले क्वारेन्टाइनमै बसिरहेको छु र जनआन्दोलनको घाइते हामीले सँगसँगै गरिबहरू निमुखाहरूलाई राहत पनि बाँडेका थियौँ, सहयोग गरेका थियौँ। यहाँ नरनाथ गौतम हुनुहुन्छ, उहाँले आफ्ना केही कुराहरू दृढताका साथ राख्नुहुन्छ, खास गरी यो भ्रमलाई चिर्नको निम्ति छोटोमा, किनभने तपाईँहरूलाई थाहा छ मेरो यो भिडियोले गर्दा यो स्पेस खाली छैन, फुल भइसकेको छ, लामो भइसकेको छ। उहाँले केही कुरा राख्नुहुन्छ, केही कुरा राखिदिनुहोस् नरनाथजी। ठिक छ।
सम्पूर्ण सबैलाई नमस्कार छ है मेरो तर्फबाट। मैले अघि पनि नमस्कार टक्राइसकेँ सबैजनालाई। हामी यो देशको लागि अगाडि बढेको, यो राष्ट्रको लागि अगाडि बढ्दै आएको, हिजो 55-56 सालदेखि पुण्य गौतम र म चाहिँ एकचोटि 12 पर्सामा पनि भेटघाट भएको हो। त्यति बेला सङ्कटकालमा म 57 सालदेखि उहाँलाई 55-52 सालदेखि लागि पर्नुभयो।
होइन साथीहरू, यसमा अलिकति मैले स्पष्टीकरण दिउँ।
हजुर,
म 10-11 वर्षको उमेरमा 2045 सालदेखि अनेरास्ववियु तत्कालीन मोटो मसाल समर्थित अनेरास्ववियुमा सङ्गठित भएर 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेर त्यस यता निरन्तर जनयुद्धको पहिलो लटको कार्यकर्ता पनि हो, निरन्तर राजनीतिमा छु। बाँकी कुरा उहाँले गर्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि अब अरू कुरा छोड्नु। अब यो जुन हिजो अस्ति जुन भ्रम थियो, योभन्दा अगाडिको एउटा जुन अब कुनै ठाउँमा एउटा रोमान्टिक एकछिनलाई केही रोमान्टिक उहाँले बोल्नु भएको थियो, त्यो अब त्यही हो। अब त्यसमा केही अप्रिल फुलमा केही कुराहरू थियो, रेला के अरे अलिकति रमाइलो गरौँ न भन्दाखेरि अलिकति तपाईँको त्यो फुटेज रहेछ त्यसमा, त्यही फुटेजहरू लिकेज भयो।
त्यो अप्रिल फुल हो। अब त्यो दिन केही
अब त्यस्तै हो, ती षड्यन्त्रकारीहरूले त्यो लिकेज गर्न सक्छन्, केही छैन। झन् पुण्य गौतम आयोबाट झन् यो पुण्य गौतमले यो देशको लागि चाहिँ अब भोलिका दावेदार प्रधानमन्त्री पुण्य गौतम नै हुन् होइन। युवा साथीहरू हजारौँले हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी भ्रम नबनाउँ। अब पुण्य गौतम लगायत विभिन्न सबै मिलेर एकजुट भएर राष्ट्रभक्ति सबै मिलेर अब देश बनाउनुपर्छ। अब देशमा भ्रष्टाचार गर्नु दिनुहुन्न, हामी सबै एकजुट हुनुपर्छ। अब 3 करोड जनता दाजुभाइ उत्रिनुपर्छ, सडकमा उत्रिनुपर्छ। अब हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि अहिले स्वास्थ्यको जुन चाहिँ अब अहिले स्वास्थ्य केही उपचार गरेर पनि अहिले अब उहाँ पनि लकडाउनमा हुन्छ। अब यो कोरोना लकडाउन अन्त्य भएपछि अब समृद्धि अब जुन नारा लगाउनु भएको छ, अब यसमा राम्रो होस्, नेपाली जनताको लागि राजनीति गर्नु पर्यो। नेपाली जनता रहे त राजनीति रहन्छ, जनता रहेन राजनीति हुन्न।
जिउ रहे घिउ खाइन्छ।
हेर्नुहोस्, सबैभन्दा त्यो जनताले नेता कसले बनाएको? जनताले बनाएको हो नि त। जनता बिना त नेतै हुन्न नि त पुण्य गौतमजी, कुरा तपाईँले त्यो पनि बुझ्नु पर्यो।
हजुर हजुर हो,
र यो अब तपाईँ एउटा युवा नेता हुनुहुन्छ, अब तपाईँ यता त्यता दुनियाँमा नै झमेला छोडिदिनुहोस्, तपाईँ यो राष्ट्रको लागि अगाडि बढ्नुहोस्। हामी साथ दिन्छौँ। नरनाथ गौतम लगायत विभिन्न युवाहरू विचार, पुण्य गौतमको विचार लिएर अगाडि बढ्नुपर्छ। म त्यही भन्न चाहन्छु। यहाँ 14 अञ्चल 17 जिल्लाका युवा नेताहरू पनि हुन्छ, यो देशै हलाउने युवा नेताहरू पनि छन्। खाँचो छैन नि। अब यी बुढापाका, यी केपी शर्मा ओली जस्ता, यी पुष्पकमल प्रचण्ड जस्तालाई अलिकति उहाँहरूलाई अब तपाईँहरू आराम गर्नु, सुन्न, तपाईँहरू आराम गर्नु, अब हामी चलाउँछ भने अगाडि बढ्नु पर्यो क्या तपाईँले बुझ्नु नि।
होइन यस्तो हो,
त्यस कारण हामी अगाडि बढ्नुपर्छ।
तर युवा भनेको उमेरले हुँदैन। एक्लो बृहस्पति झुट भने जस्तो कहिलेकाहीँ सत्यको पक्षमा एक्लै पनि बहस पैरवी गर्न सक्नुपर्छ। युवा भनेको जोस र जाँगरले हुने हो। कोही मान्छे टिन एजमै 25-26 वर्षमै नौनारी फत्रके गलाएर बुढा भएका हुन्छन्, कोही मान्छे वर्षको उमेरमा पनि बुढा हुँदैनन्।
हजुर
त्यसको जिउँदो जाग्दो उदाहरण ली क्वान युदेखि नेल्सन मण्डेला। अनि तपाईँलाई थाहा छ अहिले महाथिर मोहम्मद 95 वर्षको उमेरमा प्रधानमन्त्री हुनु।
भएन
सवाल तपाईँको निष्ठा, इमान्दारिता र जोस जाँगरको हो, तपाईँ कति डाइनामिक हुनुहुन्छ भन्ने हो।
होइन, त्यो यस्तो यस्तो हुन्छ नि।
ल यही कुरा गर्दै हामी टुङ्ग्यौँ अब।
यहाँ सुन्न, यस्तो यस्तो सुन्न, यहाँ सुन्न, मेरो भनाइ एकदम सही कुरा हो। तर अब बाहिरको राष्ट्र अन्तर्राष्ट्रियमा त सबै कुरा बुझेर उहाँहरू गर्नुभएको छ, तर नेपालमा भ्रष्टाचार भयो क्या पुण्य गौतमजी। हामी सबै अब यो भ्रष्टाचारलाई अन्त्य गर्नुतिर लागौँ। तपाईँको भनाइ चाहन्छु, अब यस्तो नहोस्। अब हामी सबै 3 करोड जनता चाहिँ भ्रम नबनाउँ।
ल हस्,
अब यो भ्रष्टाचारी चाहिँ अन्त्य गर्नुपर्छ है। अब हामी यो कोरोना सोरोना सबै हाम्रो अपाङ्ग सहित योद्धा घाइतेहरूको बारेमा तपाईँले उठाउनुपर्छ। हामी विश्वास गर्छौँ है पुण्य गौतम, बुझ्नु पनि। त्यसमा साराले हेर्नु भएको छ। अब तपाईँ हामी अगाडि बढेर अगाडि बढ्नुपर्छ। यी भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचार गऱ्यो भने हामी छ नि पापा कसरी टुडी खेल्न लगेर हामी चाहिँ यिनीहरूलाई ढाडमा टेकेर टाउका हान्नुपर्छ गोली। त्यस कारणले तपाईँ एउटा युवा नेता हुनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। महेश बस्नेत लगायत गगन थापा यी विभिन्न जुनै दलका हुन् सबै मिलेर यो राष्ट्र बनाउनुपर्छ, राष्ट्र निर्माण लानुपर्छ। हामी मिसन नेपाल दण्डपीडित घाइते नरनाथ गौतम त अगाडि बढेको छ भने यहाँ मिसन नेपालको अहिले देशैभरि मैले मिसन नेपालको ठेका मैले लिएको छु। म मिसन नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय पनि मिसन नेपाल हो। मिसन नेपालले अब अगाडि पनि बढ्छ र पुण्य गौतम लगायत नेपाल कम्युनिस्ट पार्टी, हामी पनि पहिला एक हुनार पार्टीको व्यक्ति हो म, तर अहिले पार्टी हेरेर आज मिसन नेपालले चाहिँ मलाई दबाई खर्च आदि इत्यादि पुण्य गौतमले पनि लगायत विभिन्न ठाउँमा चाहिँ गर्दै आउनु सरकारले यसलाई चाहिँ हेर्नुपर्छ। शहीद योद्धा घाइतेहरूलाई चाहिँ अब सरकारले हेर्नुपर्छ, तपाईँले पनि आवाज उठाउनु पर्यो।
ल
भ्रष्टाचार गर्ने भने अब जङ्गबहादुर राणाले भन्थ्यो नि, अब म चाहिँदैन पाँचजना साथी राखेर त्यो टुडी खेल्न लगेर छप्पै हुन्छ भन्थे नि, त्यो त्यसको याद आयो मलाई। अब हामी म यो मिसन नेपाल दण्डपीडित यो घाइते
म यही कामना गर्न चाहन्छु। हामी वास्तवमै क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति सहित अगाडि बढेका छौँ। यो कुरा ध्यानाकर्षण हुन्छ। भ्रष्टाचारका भाइरसहरूलाई निर्मूल गर्नको निम्ति हामीले के गर्न सक्छौँ, हामीले कस्तो कदम चाल्न सक्छौँ? भ्रष्टाचार भनेको, भ्रष्टाचारी भनेका समाजका विषाक्त रोग हुन्। कोरोनाभन्दा खतरनाक भाइरस उन्मूलन गर्नुपर्छ। थाहा छ, भोकै नाङ्गै देशको पक्षमा, जनताको पक्षमा हामी खटिएका छौँ। यसलाई यहीँ राखौँ, अलिकति साउन्डले धोका दिन्छ। र अन्तिम चरणमा आएका छौँ र यो देशलाई खोक्रो पार्ने, हस्, यो देशलाई खोक्रो पार्ने, खोक्ला बनाउनेहरूदेखि हामी सावधान हुनुपर्छ।
म फेरि चिया बनाउनु पर्यो है, फेरि चिया खाएर गएको पर्ला नि।
हो, अब मेरो बाणी अलिकति कठोर होला, कतिलाई कर्कश लाग्ला, पाल्सी तरिकाले, लाइपाते तरिकाले, एकदम चिप्लो ढङ्गले चिप्ले भएर एकदम त्यस्तो खालको एकदम सुमधुर बाणी प्रकट गर्न माफ गर्नु होला। अब प्रकृतिले यस्तै गर्यो, त्यसमा असफल छु म। जे हो हृदयबाट बोल्छु र प्राकृतिक कुरा बोल्छु। र तपाईँहरू जसले अब मेरो आलोचना गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ अथवा तटस्थ हुनुभएको छ, तपाईँहरू सबै मेरो एउटा सम्पत्ति नै हुनुहुन्छ। म निम जस्तो तितो तर औषधि तुल्य आलोचनालाई स्वागत गर्छु हमेसा।
तर सुगर कोटेड खालको प्रशंसाको 20 लड्डु जसले टक्र्याउँछ त्यस्ता मान्छेहरूलाई म हृदयदेखि नै हेट गर्छु। त्यस कारणले गर्दाखेरि बुझिन्छ कुरा, सबै बुझिन्छ, सबैको नियत थाहा हुन्छ। त्यसकारण कसैले पनि कसैलाई ढाँटछल गर्नु हुँदैन। र यो युग भनेको उही श्री स्वस्थानी व्रत कथामा तपाईँहरूले एउटा प्रसङ्ग पढ्नु भएको छ, जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरेको कुरा पनि त्यो कथा प्रसङ्ग पनि आउँछ। अब कुनै पनि जालन्धरबाट हामी थाङ्नामा सुत्नु पर्दैन, छलिनु पर्दैन, यो आशा भरोसा अपेक्षा गरौँ र सोसियल मिडियालाई सही ढङ्गले प्रयोग गरौँ। यो मेगावाट क्षमताको छ, यो करेन्ट जस्तो छ। करेन्टलाई सही सदुपयोग गर्नुभयो भने झिलिमिली पार्छ, अनि यसलाई दुरुपयोग गर्नुभयो भने सारा तबाह गर्छ। यसले मान्छेलाई सखा पार्न सक्छ, सृष्टिमाथि धावा बोल्न सक्छ। यो आणविक ऊर्जा जस्तो पनि हो सोसियल मिडिया भनेको। आणविक ऊर्जा जो विस्फोट भयो भने दुनियाँ ध्वस्त पार्न सक्छ, खरानीको डल्लो पो फेर्न सक्छ, यो ग्रहको नक्सालाई तहस नहस बनाइदिन सक्छ। यदि सोसियल मिडिया, म भन्दैछु, यदि यसले आणविक ऊर्जाको रचनात्मक पक्षलाई आत्मसात गर्यो, यो आणविक ऊर्जा जस्तै हो भने संसारलाई यसले झिलिमिली पारिदिन्छ। म यही भन्न चाहन्छु। धेरै कुरा बोलिएको छ र अब समयले त्यति साथ दिएको छैन।
अझै बोल्नु 5-10 मिनट।
हामीलाई पनि अब यो लकडाउनको पालना गर्नुपर्छ।
अब लकडाउन छ, लकडाउनमा केही फरक पर्दैन हजुर। तपाईँ बल्ल बल्लमा करोडौँ जनताहरूले फोन गरिसकेछन् मलाई, पुण्य गौतमलाई के भयो भनेर।
ल धन्यवाद। हजुर हजुर
उहाँ सिन्धुलीका धनमान दाई, धनमान तामाङ, उहाँ तपाईँको लालमन तामाङहरूले पनि सिन्धुलीबाट मलाई फोन गरिसक्नु भएको छ।
हजुर हजुर
पूर्वबाट पनि धनबहादुर श्रेष्ठहरूले लगायत सम्पूर्णले फोन गरिसक्नु भएको छ, के हो कसो हो पुण्य गौतमलाई चाहिँ तपाईँको चाहिँ तपाईँ पछि पछि हिँड्नुहुन्छ, तपाईँ एउटै साथीभाइ हुनुहुन्छ भनेर उहाँहरूले एकदम गुनासो गर्नुभएको छ। आज 5-10 मिनट अलिक बढी बोल्दा केही फरक पर्दैन, एकदम चिन्तित भएको छन् तपाईँको चाहिँ लाखौँ जनताहरू।
हजुर
आज बोल्नुपर्छ तपाईँले, म चिया सिया बनाउँछु, व्यवस्था गर्छु, चिन्ता नगर्नुहोस्।
हजुर। ल ठिक छ, तपाईँलाई धन्यवाद छ। नरनाथजी, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ एउटा जुझारु जोधा हुनुहुन्छ, कर्मशील हुनुहुन्छ।
हो, म छोड्दिनँ, भ्रष्टाचार गर्ने मान्छे म छोड्दिनँ।
तपाईँले वास्तवमै नेपाल आमाको सेवा गर्नुभएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। गरिब निमुखाहरूको पक्षमा तपाईँ हामी मिलेर धेरै काम गर्नु छ, गरेका छौँ र देश निर्माण गर्नु छ।
होइन, देश बनाउनु छ सर, देश बनाउनु छ, खाने मुलुकमाबाट दाजुभाइलाई अन्त्य गर्नु छ, खाने मुलुकलाई बनाउनु चाहन्छु।
तपाईँको मिठो चियाले हामीलाई, मलाई एकदमै धन्य बनाएको छ, मन्त्रमुग्ध पनि बनाएको छ, फेरि बनाउँदै हुनुहुन्छ। तपाईँ एउटा एज अ कुक यति अपाङ्ग घाइते भए पनि तपाईँ कति मिठो चिया बनाउनुहुन्छ, अमृत तुल्य चिया भन्छु म त्यसलाई।
हो नि, हो नि।
तपाईँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र यति भन्न चाहन्छु कि वास्तवमै हजुर अब चिया खाँदै बातचित गर्दा उचित होला।
दिनुहोस् ल।
हजुर
विदेशबाट हेर्नुभएको छ भने दाजुभाइहरूले म के भन्न चाहन्छु, म एकछिन हामी लाइभमा छौँ।
एकछिन तपाईँ बोल्नुहोस् अनि म बोलाउँछु।
आज पुण्य गौतम हाम्रा युवा हुनार नेता, एकदम भोलिका दावेदार प्रधानमन्त्री। अब केपी शर्मा ओलीज्यूले त उहाँलाई जिम्मा लाएरै उहाँ अब उहाँहरू साइड भएपछि यस्ता पुण्य गौतम लगायत युगेश भट्टराई, महेश बस्नेतज्यू, विभिन्न रवि लामिछानेज्यू, ज्ञानेन्द्र बहादुर साईज्यू, सबै सम्पूर्ण अब युवाहरूलाई जिम्मा लाएर अब देश चाहिँ समृद्ध नेपाल सुखी नेपालतिर अब लाने विचार छन्। अब हाम्रा मिसन नेपालका कृष्णप्रसाद शर्माज्यू एकदम हुनार जुधारू केन्द्र अध्यक्ष पनि हुनुहुन्छ। उहाँ जस्ता अब हङकङका त्यहाँ चेतनारायण चौलागाई जस्ता यस्ता अब उहाँहरूले अब देश बनाउने हो। अब यो तपाईँको चाहिँ अब बुढापाकाहरू साइड भएर अब देश बनाउने अब मिसन नेपालको काँधमा छ र पुण्य गौतम नेपाल कम्युनिस्ट पार्टीका युवा नेताहरूको हातमा छ। म भन्छु खाने मुलुकका दाजुभाइहरूलाई म एकछिन पनि तपाईँहरू एकछिन अनि हामी मजाले फोनमा कुरा गरौँ न केही समय हामी उहाँ सरलाई चाहिँ बोल्यौँ न अलिक यो देशको बारेमा अलिक चिया पनि खानु तपाईँ।
ल ल केही बोल्नुहोस् तपाईँ।
अनि होइन म त त्यही हो अब होइन, मेरो धारणा के छ भने अहिले यहाँ चाहिँ
अहिले के गरिरहनु भएको छ? अहिले तपाईँको राहत वितरणको विषयमा केही बोलिदिनुहोस्।
ए मेरो रातको वितरण चाहिँ अब हाम्रो मिसन नेपाल दण्डपीडित अध्यक्ष नरनाथ गौतम भने यस्तो खालको तपाईँको हो भने यो मिसन नेपाल दण्डपीडित अध्यक्ष नरनाथ गौतमले मिसन नेपालको जिम्मेवार लिएको छ। अहिले मिसन नेपालका त्यहाँ अब अफिसका अध्यक्षज्यू सम्माननीय अध्यक्षज्यू कृष्णप्रसाद शर्मा र महासचिव जेरी ताम्रागाल अनि तपाईँको चाहिँ उता लोक मिसन नेपालका लोक तथा गायक संयोजक अमृत आचार्य सर, अब उहाँहरू विभिन्न अहिले घरतिर लकडाउनमा बसेको अवस्था छ। त्यसैको ती गरिब अपाङ्ग अशक्तलाई राहत दिइरहेको छु। योभन्दा अगाडि तपाईँले देखिराख्नु भएको छ, मैले भन्नै पर्दैन होइन। त्यस कारणले गर्दा यो ठिकै छ सर। अब उता अपाङ्ग सेवा केन्द्रमा पनि राहत लगेर बाँडियो बुझ्नु नि, अब यता यता अन्त अन्त विभिन्न धेरैतिर चाहिँ यो कुरा नगरौँ, मिसन नेपालले गर्छ। अब मिसन नेपाल भनेको कस्तो छ, भ्रष्टाचार अन्याय अत्याचार विरुद्ध हामी मिसन नेपाल अगाडि बढो, जागो जागो एकदम जागेछ। अब हामी त्यस कारण हामी एकजुट हुनुपर्छ। राष्ट्रभक्ति विभिन्न तपाईँको चाहिँ हाम्रा कुनै दल यहाँ पार्टी यो पार्टी त्यो पार्टी भन्ने होइन, पार्टी भनेको जनता हेर्नु, जनता बिनाको पार्टी बन्दैन हेर्नुहोस् पुण्य गौतमजी। यस कारणले गर्दाखेरि हामी एकजुट हुनुपर्छ। अब हामी तपाईँहरूको यो देश तपाईँहरूले बनाउनु, अब यो देश तपाईँहरूको काममा छ। अब हामी त लङ्गडा लुला लङ्गडा भयौँ, केही छैन, यो हामी एउटा घाइते हो, अशक्त हो, हामी अब यसको आवाज बुलन्द गर्छौँ। अब हुन त म जस्तो अशक्त अपाङ्गले पनि देशै हल्लाएको छु हेर्नु, अहिले पनि यो मिसन नेपालबाट मैले देशै हल्लाइरहेको छु, बुझ्नु पनि तपाईँ फेरि नगर्नुहोस्। म अब यो सारा जनताले मलाई चाहिँ अपाङ्ग मन्त्री बनायो भने म यो देशमा अपाङ्ग अशक्त घाइते शहीद परिवारको चाहिँ म एकदम अन्त्य गर्छु, उहाँहरूलाई एकदम व्यवस्थापन गर्छु। हेर्नुहोस्, उहाँहरूका ठुल्ठुला महल घर बनाएर उहाँहरूले एउटा कल उद्योग कल कारखाना त्यसमा म सञ्चालन गरिदिन्छु म। हेर्नुहोस्, अब त्यहाँ त जनताले अब मलाई चुन्नु पर्यो, नरनाथ गौतम हुनुपर्छ अपाङ्ग मन्त्री भनेर जनताले कतिपय जनताहरूले पनि भनिसक्नु भएको छ। अब त्यो भाग्य कुरा हो, यहाँ लेखेको छ भने हुने हो, यहाँ छैन भने हुँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू एकजुट हुनुपर्छ, यहाँ भ्रष्टाचार गर्न दिनुहुन्न होइन। अब तपाईँहरूको काँधमा छ यो देश, तपाईँ हाम्रै काँधमा छ, तपाईँ हाम्रो मिसन नेपालकै काँधमा छ। राष्ट्रिय अन्तर्राष्ट्रियमा यसभन्दा अगाडि मलाई पनि तपाईँको चाहिँ उमा दिदी, उमा राई दिदीले पनि मलाई केही सहयोग गर्नुभएको थियो होइन, उहाँको सहयोगबाट भयो। अब तपाईँको चाहिँ के भन्नुहुन्छ नि, किशोर सुनार सर पनि हुन्छ त्यहाँ तपाईँको जनालय टिभीका, उहाँले पनि मलाई केही सहयोग गर्नुभएको थियो। र तपाईँको इजरायलतिरबाट तपाईँको चाहिँ उता माया आचार्य दिदीले गर्नुभएको थियो। अनि लोकगायक तथा मिसन नेपालका संयोजक अमृत आचार्य सरले पनि केही सहयोग गर्नुभएको थियो। विभिन्न सहयोगबाट मैले थोपा थोपा त्यो मैले जम्मा गरेर आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ, किन आफू पनि भोको नहुँ र म एक गाँस बरु खाएर अरू अशक्त अपाङ्गलाई हेर्नुपर्छ। राज्यले नगरेको अवस्थामा म घर घरमा बैशाखी टेरेर गएको छु, बैशाखी यहाँ छ, म अहिले अब कोठामा बस्दा अलिकति बैशाखी हल्का फुल्का यहाँ यताउता गर्न सक्छु, हिँड्न सक्छु हल्का फुल्का, बाहिर हिँड्दा लङ टाइम हिँड्दाखेरि मैले बैशाखी टिक्नुपर्छ।
ल,
त्यस कारणले गर्दाखेरि अब म भन्न चाहन्छु, अब यहाँ राष्ट्रका यी नेताहरू, यी अब प्रधानमन्त्रीहरू, अब प्रधानमन्त्री कसले बनायो? जनताले बनायो नि त बाबा, बुझ्नु पनि
जनता भनेका जनार्दन हुन्, जनता न्यायाधीश हुन्।
जनार्दन हो नि जनता। जनता भनेको न्यायाधीश, यहाँ प्रधानमन्त्री पनि जनतै हो, गृहमन्त्री पनि जनतै हो, राष्ट्रपति पनि जनतै हो, उपराष्ट्रपति पनि जनतै हो। त्यही अब त्यो प्रधानमन्त्री पनि खाने त्यही भातै हो, जनताले पनि खाने त्यही भातै होइन, हो कि भन्नु?
हजुर
त्यसकारण अन्न पानी खाने त एउटै हो, तर देशमा तपाईँको चाहिँ यस्तो अब भूकम्पको नाममा चाहिँ भ्रष्टाचार लाखौँ करोडौँ भ्रष्टाचार गरेर हेर्नुहोस् पूर्ण गौतमजी। अब तपाईँ पनि एउटा युवा नेता, त्यहाँ एउटा कुर्सी यहाँ कुनै दिन पुगेपछि तपाईँले पनि कुनै दिन अब त्यहाँ गएपछि अब आवाज उठाउनु होला। अब अहिले तपाईँ अलि अफसाइडमा हुनुहुन्छ होइन, एउटा नेताको रूपमा त हुनुहुन्छ नि त।
हजुर
त्यस कारणले अब चाहिँ म भन्न चाहन्छु, यहाँ भूकम्पको नाममा चाहिँ करोडौँ भ्रष्टाचार गरे, नेपाल आमाको छोराछोरीलाई तपाईँको चाहिँ यहाँ थाङ्ना सुटाए, 3 किलो 4 किलो अहिले कोरोना आएर यो तपाईँको के भन्छ नि, यो कोरोनाको बेला पनि अहिले 3 किलो त्यो पनि कुहिएको चामल दिइरहेको छन्। हेर्नु कति ठाउँमा मलाई रिपोर्ट गरिसकेँ, के गर्नु, मेरो हातमा कुर्सी भएकोमा म यहाँ तपाईँको चाहिँ अहिले 25औँ अर्ब आएको छ फेरि यो कोरोना, यो तपाईँको दबाई आदि इत्यादि होइन, तपाईँको चाहिँ यस्तो विभिन्न उपचारको लागि त सहयोग गरेका छन् राष्ट्रिय अन्तर्राष्ट्रियबाट बाहिरबाट पनि। अनि यो पनि तपाईँको भ्रष्टाचार गरिरहेको छ। हेर्नु खोइ त 3 किलो चामल दिएर त भएन जनतालाई होइन। अब तपाईँ एउटा युवा नेता हुनुहुन्छ, तपाईँले भन्नु पर्यो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्नु पर्यो, अपाङ्ग ती मिसन नेपालका द्वन्द्व पीडित नरनाथ गौतमले यसरी कुरा उठाउनु भएको छ, के हो यो सत्य तथ्य हो कि होइन भनेर चाहिँ कुरा उठाउनु पर्यो। त्यहाँ तपाईँको चाहिँ होइन अब विभिन्न खानी मुलुकका दाजुभाइहरूलाई चाहिँ उद्धार कार्य गर्नु पर्यो। किन अब कोरोना यो लकडाउनमा उहाँहरू बस्नु भएको छ, केही अब बाहिर महामारी रोग फैलिसकेको छ, उहाँहरूलाई बरु यो स्वदेशमा निकाल्ने काम वातावरण गर्नु पर्यो। र हिजो अस्ति पोखरामा पनि एकजना बहिनीको चाहिँ नानीको त्यहाँ हत्या भयो, झुन्डेर फाँसी लगाएर जुन मृत्यु भएको अवस्था छ, उहाँ पर बिचरा उहाँको दिदी चाहिँ पोखरामा जान पाउनु भएन, आफ्नो बहिनीको त्यो बहिनीको लास भेट्न सक्नु भएन, त्यसलाई पनि जाने वातावरण गर्नु पर्यो।
हजुर
अनि हजारौँ यहाँ हिँडेर पर बिचरा नानी बोकेर ती पूर्व पश्चिमका ती दाजुभाइ, हामी त नेपाल आमाको छोराछोरी हो नि त, उहाँहरूलाई सरकारले त गम्भीर रूपले हेर्नु पर्यो, जाने आउने त्यसको सुविधा प्राप्त गर्नु पर्यो, कहाँ लगेर राख्ने, कहाँ क्वारेन्टाइनमा राख्ने, त्यसमा पनि त्यो एउटा वातावरण बनाउनु पर्यो। अनि क्वारेन्टाइनमा राखेर त्यसको उपचार भइसकेपछि उहाँहरूलाई आफ्नो आफ्नो घरतिर लानु पर्यो होइन। त्यस कारणले गर्दाखेरि होइन मैले धेरै यहाँ गफ गरेँ होइन, यो गफ भनेको गफ, यो क्लियर गफ गरेँ, यो सारा तपाईँको मेरो आवाज होइन नि त, यहाँ त तपाईँको चाहिँ 3 करोड जनताको आवाज हो क्या यहाँ। यहाँ तपाईँको कसैले त अब यहाँ हेर्नु न, यहाँ विभिन्न तपाईँको चाहिँ कमेन्टमा लेख्नु भएको छ, कमेन्ट गर्दा राम्रै गर्नु होला होइन, राम्रै त्यो तपाईँ हाम्रो लागि हो, तपाईँ मेरो बोली मात्रै नि, तपाईँहरूको बोली हो, सबैको बोली हो। त्यस कारणले म भन्छु अब चाहिँ म अर्को कुरा के भन्छ भने अब नेपाल सरकारले यति जनताको लागि राजनीति गर्ने भने, यति समृद्ध नेपाल सुखी नेपाली बनाउने हो भने अब म भन्छु यो तातो घाममा, अहिले यो कोरोनाको महामारीमा तातो घाममा नेपाली सेना, नेपाली आर्मी, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी यी बर बिचरा यी घाम नभनिकन खट्नु भएको छ, रात दिन 24 घन्टा खट्नु भएको छ। अहिले त्यो उहाँहरूको चाहिँ अब सरकारले चाहिँ तलब काट्ने कुराहरू जुन गरिरहनु भएको छ त्यो तलब चाहिँ काट्नु भएन, किन उहाँका परिवार हुन सक्छन्, उहाँहरूका बर बिचरा घरमा बुवा आमा हुन सक्छन्, होइन काट्नुहुन्न।
होइन, त्यो काट्नु हुँदैन,
हामी दबाब दिन्छ। म त एउटा तपाईँहरू, म त निष्ठ भावना अगाडि बढ्ने, म युवा जोस जाँगर भएको द्वन्द्व पीडित मिसन नेपालको अध्यक्ष पनि हेर्नुहोस्।
थप प्रोत्साहन गर्नुपर्छ।
हिजो जनआन्दोलनमा तपाईँको चाहिँ यत्रो खुट्टा घुमाएको गोली खाएर तपाईँको चाहिँ तातो गोली खाएर तपाईँको चाहिँ हेर्नुहोस्, त्यति बेला 57 सालमा म धनुषा जिल्लाबाट म तपाईँको चाहिँ चिसापानीबाट म गिरफ्तार भएको, उदयपुर कटारी म भाग्दाखेरि उदयपुरको कटारी त्यो डम्बरखानीबाट म गिरफ्तार भएको, म कतिचोटि गिरफ्तार परेँ, तर म एउटा जोस जाँगिरो हुनाले म अगाडि बढेर सङ्घर्ष गरेर त्यो घुर्मी त्यो लेखाली हुँदै त्यो हिँड्दा हिँड्दै म त्यताबाट म भाग्न सफल भएँ। तर भाग्न म सफल हुँदा पनि मलाई त्यहाँ फेरि त्यहाँ अट्याक भयो, त्यहाँ नेपाली सेनाले अट्याक गरेर त्यो घुर्मी भन्ने ठाउँमा हर्षपुरमा। म त्यस्तो युवा मान्छेले पत्याउन यो के का कसो त्यो होइन, मान्छेको त्यो भित्रको कथा त अहिले अब बल्ल बोल्न बाध्य पऱ्यो नि त, म भित्रको हिस्ट्री त कसैलाई थाहा हुन्न नि त पुण्य गौतमजी। त्यस कारण म भन्छु अब हामी एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ। तपाईँको यस्ता भ्रष्टाचारी गर्नलाई चाहिँ फेरि म चाहिँ भन्छु मेरो भित्रको हृदय के छ भने भ्रष्टाचार गर्न पाउँदैन, जनतालाई ठग्न पाउँदैन, एक रुपियाँ पनि भ्रष्टाचार जनताको गर्नु भएन। सही सत्यको राजनीति गर्नु पर्यो, सही सत्य राजनीति गर्यो भने बल्ल यो देश बन्छ, सही सत्य राजनीति गर्यो भने यो देशै बन्दैन हेर्नुहोस्। त्यस कारणले गर्दा हामी एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ। भ्रष्टाचार गर्छन् भने चाहे सम्माननीय प्रधानमन्त्री हुन्, चाहे ती पूर्व राष्ट्रपति हुन्, ती तपाईँको पूर्व राष्ट्रपति हुन्, चाहे उपराष्ट्रपति हुन्, अब उहाँहरूले भ्रष्टाचार गर्ने हामी एक मिनट पनि त्यो कुर्सीमा बस्ने हामी जनताले अब दिँदैन हेर्नुहोस्। कुर्सीबाट त्यहाँबाट निकालेर टुडी खेलमा ल्याएर तपाईँको उहाँहरूलाई पातो कसेर जनताले अब ढाडमा टेकेर गोली हान्छन्। त्यस कारणले गर्दा अब म भन्छु, अब यो मैले अघि भनिहालेँ, यी नेपाल आर्मी, यी नेपाल प्रहरी, सशस्त्र प्रहरीको तलब काट्न पाइन्न। काट्नु छ भने पूर्व राष्ट्रपतिको काट्नुहोस्, पूर्व उपराष्ट्रपतिको काट्नुहोस्, राष्ट्रपतिको काट्दा हुन्छ, तपाईँको प्रधानमन्त्रीको काट्दा हुन्छ, पूर्व प्रधानमन्त्रीको काट्दा हुन्छ, गृहमन्त्रीको काट्दा हुन्छ, स्वास्थ्य मन्त्रीहरू काट्दा हुन्छ, ईश्वर पोखरेल ती उप प्रधानमन्त्री,
सम्माननीय प्रधानमन्त्रीज्यूले कोरोनाको पिरियडमा 1 रुपियाँ पनि तलब लिन्न भनेर घोषणा गरिसक्नु।
ती रक्षा मन्त्रीहरू काट्दा होइन। मेरो यस सुन्न, अहिले राजनीति गर्ने जनतालाई भ्रम बनाउने 3 किलो चामल दिएर होइन नि, 1 किलो आलु दिएर ए म अहिले गरेँ भनेर जनतालाई भ्रम बनाउने होइन। म भन्छु महिनामा जनप्रतिनिधिहरूले अहिलेका यी तपाईँको अहिले यो देश चलाउनु भएका, त्यहाँ कुर्सीमा पुगेर देश चलाइरहनु भएका उहाँ सम्माननीय प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपतिज्यूहरूले जुन गर्नुभएको छ राजनीतिक नेपाली जनताको लागि सच्चा राजनीति गर्ने पनि त्यो उहाँहरूले 32 खर्ब महिनाको लगभग तलब लिनुहुन्छ, बुझ्नुभयो नि। त्यो तलब लिनु भएन क्या। यति जनताको लागि राजनीति गरे हो भने, जनताको लागि राजनीति गरे हो भने म भन्छु 2-4 वर्षको तलब नलिए हुन्छ। त्यो तलबले बरु त्यो तपाईँको चाहिँ विकास गर्ने होइन, कल उद्योग, कल कारखाना ती नेपाली काङ्ग्रेसको पालामा चाहिँ तपाईँको चाहिँ त्यहाँ
कौडीको दाममा बेचिएको छ नेपालको अमूल्य राष्ट्रिय सम्पदालाई।
त्यो बेचिएको छ। हिजो कम्युनिस्टहरूले के भन्थ्यो, माओवाद लेनिनवाद त्यो शिक्षा पूर्व काम छैन, हामी चाहिँ विचारको शिक्षा लिनुपर्छ, देश बनाउनुपर्छ भनेर चाहिँ हिजो त लडे हो। तर अहिले आएर उल्टो भयो। हेर्नु पुण्य गौतमजी, हामी पनि उल्टो पऱ्यौँ। हामी अहिले यो मलाई सडक पेटीमा चाहिँ कति शहीद परिवार साथीहरू हुन्छ, घाइते साथीहरू हुन्छ, अयोग्य साथीहरू हुन्छ, छर्रा लाएर कोही मानसिकमा अप्ठ्यारो भएको अवस्था छ, कोही सडक पेटीमा मागेर खानु परेको छ। तपाईँहरूले आवाज निकाल्नु पऱ्यो क्या, घाइते अपाङ्ग यस्ता दिन दुखीहरूको आवाज उठाउनु पऱ्यो। दिन दुखीलाई चाहिँ एक गाँस खाना लाउनलाई दुःख हुनु भएन भने तपाईँले आवाज निकाल्नु पऱ्यो। अनि म भन्छु, अब मैले त्यो भनिहालेँ, अब उहाँहरूले चाहिँ देशमा राजनीति गर्नु छ भने चाहे दसैँमा उनीहरूले 1 रुपियाँ तलब नलिए हुन्छ क्या बाबा, 1 रुपियाँ तलब पनि नलिने, तलब जनताको लागि गर्नु पऱ्यो क्या। अझै त्यो कल कारखाना उद्योग भने नि मैले जनकपुरमा ठ्याप्प भएको छ चुरोट कारखाना, त्यहाँ यहाँ तपाईँको चप्पल कारखाना यहाँ चक्रपथको पनि ठ्याप्प बन्द भएको छ। विभिन्न यहाँ सिमेन्टी चोबारको हेर्नुहोस्, चोबारका सिमेन्टी कलका त्यो सिमेन्टी कारखाना बन्द भएको अवस्था छ। अनि भएभरका सबै कल कारखाना उद्योग बन्द गरेर अनि हजारौँ दाजुभाइ चाहिँ खाँडी मुलुकमा जानु भएको छ क्या बरु बिचरा। ल हेर्नु त, हामीलाई कति रुन्छ मेरो मन, भन्नु मलाई मन रुँदैन। नेपालमा छोराछोरी त खाने मुलुकमा गएर त्यो कमाउनु परेको छ 1 रुपियाँ 2 रुपियाँ, र पनि त्यो कर बुझाउनु परेको छ। त्यो करले चाहिँ यहाँ देश चलाएको छ, तर त्यो कर कहाँ सदुपयोग भएको छ? नेपाली जनतालाई सदुपयोग भएको छैन। त्यो कर चाहिँ यी सारा नेपाली नेताहरूले, राजनीति गर्ने नेताहरूले त्यो कर लिएर दाजुभाइलाई ठगेर अनि यो तपाईँको चाहिँ विभिन्न खाडी मुलुकमा दुःख गर्नुभएका त्यहाँ त्यस्तो करहरूले उहाँहरू मोज मस्ती चिल्लो चिल्लो गाडीमा चढ्ने, ठुल्ठुलो महलमा बस्ने, सोफामा सुत्ने, आनन्दले कानमा तेल हालेर बस्ने, यो सरकारले गर्नु भएन। तपाईँ पनि भन्नुहुन्छ म 1 रुपियाँ तलब लिन्न, म 1 रुपियाँ लिन्न, म भोलिको उसमा म त्यो ठाउँमा पुगेँ भने भन्नुभएको छ। त्यो कुरा अब हामी जनताले हेर्छन्।
यो रेकर्डेड छ।
तपाईँले त्यो रेकर्ड तपाईँले गर्नुभएको छ, म भन्छु तपाईँले यो कुरा गर्नु मलाई खुसी लाग्यो, जाहिर लाग्यो यो कुरो। हुन त कति मान्छेले भन्छन् नि, केपी शर्मा सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यूले नि भन्नुभयो होइन, उहाँले भन्नुभयो ए म प्रधानमन्त्री हुने बित्तिकै म यी घाइतेहरूको जनयुद्ध घाइतेका, यी शहीद परिवारका, यी तपाईँको अयोग्य साथीहरूका, यी अपाङ्गहरूका सबै गोली सोली लागेका छोरा छोरा सबै निकाल्छु भनेका, खोइ त के नापे, केही नापेन
होइन, तर उहाँले आफ्नो सारा तलब भत्ता,
होइन सर। अहिले गएर हेर्नु
आफ्नो सम्पत्ति राज्यलाई दान गर्ने घोषणा गरिसक्नु भएको छ,
होइन, घोषणा त गर्नुभयो नि, तर गरेर देखाउनु पर्यो नि त, गर्नु पर्यो।
गरेको छ नि, त्यसमा केही फरक पर्दैन।
यहाँ अब उहाँ एउटा कुरा म के भन्छु भने अहिले यहाँ तपाईँको हजारौँ तपाईँको दाजुभाइ किडनी फेल भएर बसेको अवस्था छ। त्यो किडनी फेल उहाँले फेर्नुभयो, किडनी 18-20 करोड खर्च गरेर किडनी फेर्नु भएको छ। त्यो खर्च कुन बाबुको उहाँको आफ्नो गोजीबाट बिर्ताबाट किडनी फेरे हो त? यहाँ सारा जनताको करबाट फेरे हो नि त सर। म त्यो भन्छु, तपाईँ नरिसाउनु। चाहे आफ्नो पार्टीको पनि हामी धेरै माया चिलो तेल लगाएर हामीले धेरै बयान गर्नुहुन्न, हामी सत्यको बाटो हिँड्नुपर्छ, तब देश बन्छ।
होइन, पार्टीको भर्सना गर्ने, आलोचना गर्ने, पार्टीलाई खुइलाउने, पार्टी तन्त्र विरुद्ध, लोकतन्त्र विरुद्ध जाने काम गर्नु हुँदैन।
हामीले होइन होइन यस्तो आलोचना, मैले आलोचना यस्तो होइन, मैले भन्नु नि यो के छ आलोचना मैले गरेँ होइन कि गर्नु, अब त्यो जनताको लागि गर्नु पर्यो क्या। जनता नै जनार्दन हो नि, जनता रह्यो त नेता रह्यो।
ल ठिक छ, केही कुरा म राख्छु अनि तपाईँ बोल्नु।
अनि त्यस कारणले म भन्छु अब देशमा भ्रष्टाचार अन्याय अत्याचार गऱ्यो भने म चाहे आफ्नै बाउलाई त म छोड्दिनँ, कुरै छोड्दिनँ। बाउलाई मैले कन्चेटी 50वटा हतियार लगाएर चाहिँ कन्चेटीमा तेर्साएको मै हो। मेरो आफ्नै छोराछोरीले म छोड्दिनँ, मेरो श्रीमतीले पनि भ्रष्टाचार गरे म छोड्दिनँ। त्यस कारणले गर्दाखेरि हामी सब अगाडि बढेर तपाईँको चाहिँ भ्रष्टाचार गर्नु दिनुहुन्न। चाहे के यहाँ तपाईँको पार्टी साटी भनेर चाहिँ हामी तेल लाउने कुरा छैन, चाहे प्रतिपक्ष पार्टी हुन्, चाहे विभिन्न राजनीतिक दलको, यहाँ जनतामाथि खेलवाड गर्न पाउँदैन। मिसन नेपाल द्वन्द्व पीडित अध्यक्ष त नरनाथ गौतम अगाडि आयो आयो भने यहाँ सारा अभियन्ता राष्ट्र भक्तिहरू सबै एकजुट भएर अब यो अन्त्य गर्नुपर्छ। र केही कुरा तपाईँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता हुनार पुण्य गौतमजी राख्दै हुनुहुन्छ। म केही समय उता चिया सेलाको अवस्था छ, त्यो चिया तताएर फेरि खाने कार्यक्रम गर्छु र फेरि तपाईँहरूसँग माझमा जोडिन्छु। अहिले भने बिदा चाहन्छु। ल पुण्य गौतमजी एकचोटि समय लिनु होला, म दाजुभाइहरूलाई चित्त बुझाउनु तपाईँले बुझ्नुभयो नि।
साथीहरू, अब नरनाथजीले एकदम जोस जागरका साथ दरो खरो मनमा जे लाग्छ त्यो फ्याट फ्याट भन्नुभयो। अब उहाँको मन नियत एकदम पवित्र छ। उहाँ नेकपा मार्फतै यो देशभक्त समाजवादी सरकारले आफ्ना केही कमी कमजोरीहरू सुधारेर अगाडि बढ्नुपर्छ, जोस र जागरका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यता उहाँले राख्नुहुन्छ। उहाँलाई धन्यवाद दिउँ, किनभने स्वस्थ आलोचनालाई स्वीकार्नु पनि पर्छ। आलोचना भनेको कहिलेकाहीँ निम जस्तो तितो यद्यपि औषधि तुल्य हुन्छ भन्ने मान्यता पनि हामीले राख्नुपर्छ। जहाँसम्म मलाई लाग्छ, जनता भनेका जनार्दन हुन्, जनता भनेका भगवान हुन्, जनता भनेका वास्तविक भगवान त जनताकै हुन्, जनता नै हुन् भन्ने एउटा युनिभर्सल मान्यता छ, त्यसलाई हामी स्वीकार्छौँ पनि। र जनताले तपाईँलाई मिठाई पनि खुवाउँछन्, कुटाई पनि खुवाउन सक्छन्। त्यसकारण जनतालाई तपाईँले रिझाउनु हो भने तपाईँलाई नमागेको कुरा पनि दिन्छन्। जनतालाई बिझाउनु हो भने चाहिँ जनताले तपाईँलाई इतिहासको रङ्गमञ्चमा घोक्रे ठ्याक लगाएर कठालो समातेर लत्याउन पनि सक्छन् है। यो कुरा ख्याल गर्नुपर्छ। अनि अर्को कुरा के छ भने अहिले लकडाउनको अवधिमा हामी सेल्फ क्वारेन्टाइनमा थन्किएका छौँ। रचनात्मक काम गरौँ, जसले जे गर्न सकिन्छ आफ्नो प्रतिभा क्षमतालाई उजागर गर्दै निखार्दै अगाडि बढ्ने, कतिपयको पढाइ छुटेको छ त्यसलाई फेरि जोड्ने, लेख्ने काम गर्नुभएको छ भने लेख्नुहोस्। मैले पनि आफ्नो राजनैतिक र सोसल मिडिया सम्बन्धी अनुभवलाई लेख्दैछु, तपाईँहरूले पनि लेख्नुहोस्। गाउन क्षमता भएका गायकहरू, म जस्तो बाथरुम सिङ्गर हुन पनि असफल मान्छेको निम्ति त एउटा कलाको म तारिफ गर्छु, त्यो मान्छेको निम्ति एउटा कलाकार, एउटा साहित्यकार, एउटा रचनात्मक हिसाबले अगाडि बढेको चित्रकार सबैलाई सम्मान दर्शाउनु बाहेक के नै विकल्प छ र म तपाईँहरूलाई सम्मान गर्छु। तपाईँहरूले आफ्नो प्रतिभा अगाडि बढाउनुहोस्। मैले देखेको छु यो लकडाउनको अवधिमा धेरै कामहरू पनि भएका छन्। सङ्कटको बिचमा सम्भावना खोज्नुपर्छ। पहाड पन्साउने बुढो मान्छे भन्ने छ नि, हो, हामीले आफ्नो एकलव्य निष्ठाका साथ, ध्येयका साथ अगाडि बढ्नुपर्छ। हामी झुक्नु हुँदैन, चुक्नु हुँदैन। हामीले जहिले पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ, लामो आयु बाँच्नुपर्छ। मैले लकडाउन पछि हामी भेट्नेछौँ, चिया खानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेको छु। हामी भेट्नेछौँ। र अर्को कुरा के छ भने यो समय भनेको अहिले शीत उभाएर घैला भर्ने समय पनि हो। सहयोग गर्नुपर्छ है ती दुखी, ती गरिब, ती ओठमा कलेटी परेका। अनि त्यसपछि यो बाँचेदेखि जिउ ज्यान सही सलामत रहे, जिउ रहे घिउ खाइन्छ भन्ने चलन छ। त्यसकारण उनीहरूलाई बचाउनु हाम्रो दायित्व हो। सहयोग गरौँ। खालि सरकारको मुख ताकेर मात्रै हुँदैन। सरकारले स्रोत साधनले भ्याएसम्म यथासम्भव कोसिस गरेको छ। काहीँ कमी कमजोरी भएको छ भने त्यसलाई सच्याएको पनि छ। र म तपाईँलाई भन्न चाहन्छु, नेकपा भनेको जनताको मतबाट निर्वाचित भएको शक्ति हो। सरकारको आलोचना गर्दा तपाईँहरूलाई लुतो कनाए जस्तो आनन्द त लाग्ला, तर त्यसको विकल्प के? What is the next? यो एउटा प्रश्न चिन्हको रूपमा, लाख रुपियाँको प्रश्नको रूपमा तपाईँको सामु उभिन्छ। र हामी निरङ्कुश तन्त्रका पुजारी हुन सक्दैनौँ, ढाक्रे हुन सक्दैनौँ। हामी निरङ्कुशताको ढाकर बोकेर अनि त्यसपछि तानाशाहीको तोकमामा अडाउन सक्दैनौँ। र म तपाईँलाई भन्न चाहन्छु, यो लोकतान्त्रिक गणतन्त्र भनेको गगन थापा र विश्वप्रकाश शर्माको कपालबाट, टाउकोबाट कहिल्यै नउम्रने गरी झरेको कपाल जस्तो पनि होइन। यो शाश्वत छ। लोकतन्त्रलाई हामीले सुदृढ गर्नुपर्छ। समाजवादको पक्षमा हामीले विकसित गर्दै जनताको पक्षमा यसलाई म्याक्सिमम प्रयोग गर्नुपर्छ। र जहाँसम्म नरनाथजी उभिरहनु भएको छ, अब उहाँले पनि केही दुई शब्द राख्नु अगाडि फेरि म के भन्न चाहन्छु भने, अब हेर्नुहोस्, यो जो मान्छेले पनि जीवनप्रति आशावादी भएर जिजीविषा लिएर अगाडि बढ्नुपर्छ। नौनारी फत्रके गलाउने होइन, दुःख आयो भन्दैमा थुरथुर काम्ने होइन। वास्तवमै भन्ने हो भने मैले फेरि पनि भनेको छु, जिन्दगी बाँचेर, यो अमूल्य जिन्दगी बाँचेर, यो दुर्लभ जिन्दगीलाई सदुपयोग गरेर जनताको निम्ति, देशको निम्ति, इन्साफको पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, गरिबको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामीले दह्रो खरो कदम उठाउने हो। हामीले पशु जस्तो जिन्दगी बाँच्नु हुँदैन। मान्छेको जिन्दगी भनेको अरूको निम्ति समर्पित भएर बाँच्ने जिन्दगी हो। यसलाई सदुपयोग गर्नुपर्छ। र अर्को कुरा के छ भने, मलाई विन्स्टन चर्चिलको भनाइ फेरि दोहोऱ्याउन मन लाग्यो, हरेक निराशावादीहरूले सम्भावनाभित्र सङ्कट देख्छन्, हरेक आशावादीले सङ्कटभित्र सम्भावना देख्छन्। हामी सङ्कटभित्र पनि सम्भावना देख्छौँ। हरेक बादलमा चाँदीको घेरा हुन्छ भन्ने मान्यता राख्छौँ। विश्व प्रसिद्ध नोबेल पुरस्कार विजेता, सेकेन्ड वर्ल्ड वार ताकाका पुँजीवादी लेजेन्डरी प्रधानमन्त्री विन्स्टन चर्चिलको त्यो भनाइ गुरुमन्त्र बनाएर हामी अगाडि बढ्नुपर्छ। प्रतिकूल अवस्थामा पनि धैर्य धारण गर्नुपर्छ। हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने बेला पनि हो। हामीले आफूलाई सम्हाल्नुपर्छ, होस सम्हाल्नुपर्छ। आवेगको घोडालाई विवेकको लगामले नियन्त्रण गर्दै हामी अगाडि बढ्नुपर्छ। अब नरनाथजीले पनि केही कुरा बोल्नको निम्ति उत्सुकता देखाउनु भएको छ र अन्तिममा मैले यति कुरा भनौँ, यो नरनाथजीको लाइभ हो, यसलाई सेयर गरौँला। कुरा के छ भने नरनाथजी, तपाईँ पनि हिम्मतका साथ अगाडि बढ्नुपर्छ, बढिरहनु भएको छ। तपाईँ हामीले धेरै सेवा गरेका छौँ, जनतालाई केही कन्ट्रिब्युसन गर्नुपर्छ जनताको पक्षमा भन्ने एउटा फैसला लिएका छौँ।
हो नि, हो नि, हो नि, हो नि,
र अर्को कुरा के छ भने, जस्तो हामीले अब यो जिन्दगी बाँचेर देखाउने हो, मरेपछि त अब हुन त इतिहास कहिले पनि मर्दैन मान्छेको, सार्थक जिन्दगी बाँच्नु पर्यो, बाँच्ने बाँचौँ र बचाउँ भन्ने मान्यता म राख्न चाहन्छु।
गरेर बाँच्ने पनि, बाँच्नु त बाँचिहाल्छ, अब गरेर पनि देखाउनु पर्यो। बाँच्नु आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।
र अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, ओल्ड म्यान एन्ड सीका लेखक अर्नेस्टो हेमिङवे, उहाँले नोबेल पुरस्कार पाउनु भएको थियो। क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रोको अन्तरङ्ग मित्र हुनुहुन्थ्यो। उहाँले आत्मदाह गर्नुभयो। किन गर्नुभयो भने उहाँको मनोबल कमजोर थियो। उहाँ 70 साल जस्तो दह्रो खरो किन उभिनु भएन इतिहासमा? अहिले पनि त्यति महान प्रतिभाशाली लेखकले त्यसरी अपहत्य गर्नु हुँदैन थियो भन्ने कुरा स्थापित भएको छ। र म तपाईँलाई भन्न चाहन्छु, Pirates and Imperial New and Old Media कन्ट्रोलको लेखक नोम चोम्स्कीसँग 100 इयर्स अफ सोलिट्युडका लेखक ग्याब्रियल गार्सिया मार्केजको एउटा दुर्लभ भेट भएको थियो। र त्यसमा उहाँहरूले के कुरा सेयर गर्नुभएको थियो भने, नेहरूको एउटा भनाइ छ फिडेल क्यास्ट्रोको विषयमा, Fidel Castro is the bravest man on the earth, अर्थात् पृथ्वीको सबैभन्दा शक्तिशाली मान्छे। तपाईँलाई थाहा छ, सिआइएले सयौँचोटि उहाँलाई हत्या गर्ने प्रयत्न गर्दा पनि उहाँ डगमगाउनु भएन, किञ्चित लकपकिनु भएन। याद गर्नु होला, सिङ्गो महाशक्ति अमेरिका उहाँ विरुद्ध बाप बैरी जस्तो भएर जाइरहेको थियो। उहाँले भन्नुभएको थियो, हो म मर्छु तर काल नआई मर्दिन। एक दिन त पृथ्वीमा सबै मान्छे विदा हुनै पर्छ, यो शाश्वत नियम हो, कोही पनि चिरञ्जीवी अजर अमर छैन। तर तिमीहरूले चाहँदैमा म मर्दिन, म लामो आयु बाँच्छु भन्नुभएको थियो। म पनि भन्न चाहन्छु, कसैले हिरो छ्याप्दैमा, कसैले श्रद्धाञ्जली भन्दैमा, कसैले केही गर्दैमा केवल मेरो आयु बढ्छ, म लामो आयु बाँच्छु, देश र जनताको निम्ति केही गर्छु। अब म वास्तवमै मैले प्रतिबद्धता व्यक्त गरेको छु, यदि म कुनै राजकीय पदमा पुगेँ भने एक रुपियाँ पनि तलब भत्ता नलिकन गरिबलाई दान गर्नेछु। उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तै, भियतनामको तत्कालीन लेजेन्डरी राष्ट्रपति कम्युनिस्ट महान हस्ती होचिमिनले जस्तै आफ्नो सारा सम्पत्ति गरिबलाई दान गर्नुभएको छ। उहाँले 100% तलब भत्ता दान गर्नुभएको छ। त्यति म बन्छु बन्दिनँ मलाई थाहा छैन, तर म आफ्नो सारा तलब भत्ता गरिबलाई दान गर्नेछु। यो कमिटमेन्ट हो। एक्लो बृहस्पति झुटो भए पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा ठिङ्ग उभिनुपर्छ। अब बाँकी कुराहरू यो लाइभमा नरनाथजीले भन्नुहुनेछ।
ल धन्यवाद है पुण्य गौतमजी। अब तपाईँ यो देशको चाहिँ अब गरेर देखाउनु पर्यो, हामीले बोलेर मात्रै हुन्न होइन। त्यस कारणले गर्दा खुसी लाग्छ, त्यहीँ छोड्नु न, म गरिहाल्छु नि।
बोल्ने पनि गर्ने पनि होइन, ठिक छ। अब तपाईँ आफ्नो दायित्व पुरा गर्नु।
होइन, मलाई हाँस लास्टै हाँस उठ्छ तपाईँको कुरा सुन्दा पनि घरिघरि होइन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब मैले त अब चाहिँ मैले के भने भन्दाखेरि अब यो अघि नै कुरा टुङ्गिहालेँ। अब चाहिँ यो चाहिँ अपाङ्गहरूको चाहिँ बारेमा अलिकति थोरै कुरा गर्नु पऱ्यो क्या मलाई, बुझ्नुभयो नि। यस्तो क्यान्सर पीडितहरू छन्, विभिन्न तपाईँको चाहिँ अपाङ्ग अशक्त व्हिलचेयरमा स्पाइनल कर्ड भएका अपाङ्गहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा बस्नुभएको छ। उहाँहरूलाई चाहिँ अलिक सरकारले छिटोभन्दा छिटो हेर्नु पऱ्यो, मेरो भनाइ त्यही छ। अनि हामीले एउटा अपाङ्गता रोकथामको लागि 10 वर्षको रणनीति हामीले यो सुरु गरेका छौँ, यो हामीले किताब सुरु गरेको छ होइन। त्यस कारणले हेरिराख्नु भएको छ तपाईँहरू। अब यसलाई चाहिँ पुण्य गौतमजी, यो 10 वर्ष रणनीतिको किताब यो अपाङ्गहरूको चाहिँ हामीले यो बनाएको छौँ।
हजुर, ल ठिक छ,
यो अब यसको चाहिँ 10 वर्ष रणनीति किताब रणनीति यो छ, यसलाई तपाईँको कार्य यो छ नि, यसलाई कार्ययोजना के अरे रणनीति त भइहाल्यो, कार्यनीति र कार्यान्वयन गर्नु पऱ्यो क्या तपाईँले अलिक छिटोभन्दा छिटो यो अपाङ्ग अशक्त यो घाइतेहरूको र अब तपाईँको चाहिँ विभिन्न पीडितहरूको होइन, अनि महिला अब जस्तो महिलाहरू पनि त अब अन्याय अत्याचार हिंसा धेरै बढेको अवस्था छ, महिलाहरूलाई अन्याय भएको छ, महिलाहरूको आवाज निकाल्न अगाडि बढ्नु पऱ्यो।
हजुर ठिक छ, ठिक छ, एकदम राम्रो। हजुर हजुर ठिक छ।
महिला दिदीबहिनीहरू हामी सब एकजुट भएर अगाडि बढ्नुपर्छ होइन। विभिन्न ठाउँमा घटना भएका छन्, यसको लागि हामी एकजुट हुनुपर्छ। र यो चाहिँ यसको चाहिँ अब विभिन्न ठाउँमा अब यो यसभन्दा अगाडि तपाईँको हाम्रो एक के भन्नुहुन्छ यो कोरोना र लकडाउन अन्त्य हुने बित्तिकै ती अनुसुयाल बहिनीको हुनुहुन्छ नि, उहाँको पनि ती बाबु लिएर चाहिँ जगदीश भट्टराई फरार हुनुभएको छ। हामी अब लकडाउन कोरोना खुल्ने बित्तिकै त्यो अब बाबुहरू कहाँ छन्, त्यहाँ अब आफ्नै भदा एकजना भदा भाइ र आफ्नो छोरा लिएर चाहिँ म धुलीखेलतिर जान्छु भनेर चाहिँ उहाँ जानुभएको छ। अब त्यसमा हामी र ठुल्ठुलो थुप्रो थुप्रो नरनाथ गौतमजी मेरो अन्याय भएको छ, मेरो बाबु लिएरै भागेका छन् भनेर त्यो उहाँहरूले फोन गरिराख्नु भएको छ, रोइराख्नु भएको छ। र कतिपय ठाउँमा पीडितहरू पनि खाना पाइएन, 3 किलो चामल दिएर सरकारले भुलिआएको छ भनेर चाहिँ यिनी कुरालाई हामी अब एकदम निरन्तरता लागिबस्छौँ। हामी मिसन नेपाल द्वन्द्व पीडित अध्यक्ष म नरनाथ गौतम र आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भनेर हामी अगाडि बढ्छौँ। र यो कोरोना अन्त्य हुने बित्तिकै हामी एकजुट भएर अगाडि गर्नु जानुपर्छ र उहाँहरूलाई त्यो अन्याय भएको छ, हामी न्याय दिलाउन हामी अगाडि बढ्छौँ। र नरनाथ गौतम मिसन नेपालको द्वन्द्व पीडित हर मिनट हर सेकेन्ड हर घन्टौँ अगाडि छ, तपाईँहरू ढुक्क हुनुहोस्। र यति भन्दै हाम्रो पुण्य गौतमजीलाई मेरो कुरा सुन्दा सुन्दा वाक्कै लाएर बाहिर निक्लिनु भएको छ। यति भन्दै म दुई चार शब्द कुरा यहीँ टुङ्ग्याउँछ। हवस् त आदरणीय सबै बुवा आमा दाजुभाइ दिदीबहिनी सबले हेर्नुभएको छ, तपाईँलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। म नरनाथ गौतम, मिसन नेपाल द्वन्द्व पीडित अध्यक्ष र हाम्रा विभिन्न सबै साथीभाइहरूलाई म यस स्टेपबाट म बिदा चाहन्छु। हवस् त नमस्कार। मेरो आवाज बुलन्द हुँदै गर्छ। अब यहाँ स्याल कराउँदै के अरे बाघा छालमा स्याल कराउने यहाँ गरेर भ्रष्टाचार गर्ने धेरै नेताहरू छन्। अब यी नेताहरूलाई ठेगान लगाउनलाई नरनाथ गौतम अगाडि उत्रेको छ, मिसन नेपाल उत्रेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिसन नेपाल छ। अब राष्ट्रिय अब म अरू अरू दाजुभाइलाई पनि के भन्न चाहन्छु भने हामी सब एकजुट भएर अब यो कोरोना अन्त्य हुने बित्तिकै अब हामी सडकमा उत्रिनुपर्छ। यी भ्रष्टाचारीलाई चाहिँ हामी एउटै पातो कसेर यिनीहरूलाई चाहिँ समातेर तपाईँ टुँडिखेलमा ल्याएर यिनीहरूलाई कारवाही गर्नुपर्छ। हामी माइती मण्डलमा होइन, हामी सिंहदरबारमा जानुपर्छ, प्रधानमन्त्री कार्यालय बालुवाटारमा जानुपर्छ। तपाईँको चाहिँ घेरेर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यी नेताहरूलाई घेरेर हामी अब छोड्नुहुन्न, एकजुट हुनुपर्छ। र खाने मुलुकका दाजुभाइहरूले पनि साथ दिनुभएको छ, साथ दिइरहनु भएको छ, अन्तर्राष्ट्रिय राष्ट्रियबाट पनि।
साथ दिनु भएको छ। यो जनता भनेको मैले अघि नै भनेपछि जनता नै हो। जनता भए नेता हुनु, जनता भएन भने यहाँ नेतासित यहाँ चुरीफुरी नगरे हुन्छ। राजनीति गर्ने नेताहरूले चुरीफुरी नगर्दा हुन्छ। त्यसकारण म भन्न चाहन्छु हामी एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ। मैले अघि नै भनिसकेँ, म यसको आवाज बुलन्द गर्दै गर्छु, आवाज निकाल्छु। तपाईँले साथ दिनुभएको छ, मलाई खुसी लागेको छ। यो मेरो आवाज होइन, यो 3 करोड दाजुभाइ बुवा आमाको आवाज हो र दिदीबहिनीहरूको आवाज हो। यति भन्दै म दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, जय मातृभूमि, जय मातृभूमि, जय धरती।